साथीहरू, के तपाईहरुलाई थाहा छ लक्ष्यमा यो तीनटा कुरा मिसिएको छैन भने लक्ष्य पानीको फोका जस्तै फुट्न सक्छ। पहिलो कुरा हो लक्ष्यमा खुसी मिसिएको हुनुपर्छ। काम गर्दै जाँदा रमाउने हुनुपर्छ। जुन काम गर्दा हामी रमाउँछौँ त्यसभित्र एउटा लुकेको शक्ति हुन्छ। त्यो शक्तिले हामीलाई कठिन प्रयास र कठोर सङ्घर्ष गर्न उक्साउँछ। यो प्यासन पनि हुन सक्छ, इन्ट्रेस्ट पनि हुन सक्छ, सानो सानो खुसी र सानो सानो सफलता पनि हुन सक्छ। दोस्रोमा छ लक्ष्यमा दुःख मिसिएको हुनुपर्छ, वेदना र बदलाको आगो मिसिएको हुनुपर्छ। यसले हामीलाई कठिन पीडा र कठोर दुःख पनि सहनलाई सहयोग गर्छ। यो कसैको आलोचना, घृणा, बदला र अस्वीकृति पनि हुन सक्छ। तेस्रोमा छ लक्ष्यमा हामीलाई झकझकाउने कुरा पनि मिसिएको हुनुपर्छ, जसले बिहानै हामीलाई उठाओस् र काममा कुदाओस्। यो उद्देश्य पनि हुन सक्छ। यो तीनवटा कुरा समेटेर बनेको लक्ष्य शक्तिशाली हुन्छ।